So hey guys, good morning and नमस्ते, सबैलाई स्वागत छ नायक ब्लग च्यानलमा। सो गाइज, अहिले चाहिँ दिउँसोको 3 बजिरहेको छ। अनि आज म चाहिँ टक्क 3 दिन भइसक्यो ननुहाएको, 3 दिनपछि नुहाएँ होइन आज।
अच्छा, ठीक है।
मैले चाहिँ नुहाएर अहिले चाहिँ 3 बजिसक्यो होइन। सो म चाहिँ बसिरहेको थिएँ अहिले, त्यो हावा चलिरहेछ। अब बाख्रीहरू चाहिँ लगाउनु पर्ने हुन्छ। केही दिनपछि हाम्रो कुलुङ पनि पाक्छ हौ साथीहरू, हेर्नु त, केही दिनपछि हाम्रो दानाहरू पाकिहाल्छ। यति सानो छ आजकल। 10-15 दिनमा न एक महिना जति लाग्छ यो पाक्न। अझै ठुलो हुन्छ यो दानो, यति सानो छ, अझै ठुलो हुन्छ, त्यसपछि पाक्छ मजाले। यति ठुलो रुख छ, एउटा उता छ रुख। सो गाइज, हामीले चाहिँ बाख्रीहरू चाहिँ यहाँनिर लगाएका छौँ। मान्छेहरू गहुँ काटिरहेछन् यता, हामी खालीमा लगाउँदैछौँ होइन, गहुँ काटिसक्यो भने त। त्यही भएर हाम्रो बाख्रीहरू चाहिँ यता छन्, उता गहुँ काटिरहेछन् मान्छेहरू। एकजना अहिले भाइ हाम्रो अङ्कलले अहिले। सो अहिले चाहिँ कति बज्यो यार? 1 2 3 4, 4:15 भइसक्यो। हावा यस्तो लागिरहेछ कि मस्त मस्त। यसको यो चाहिँ मेरो अङ्कल हो होइन, तारामा। यो चाहिँ अहिले बाख्री 4 बजी यार, अहिले है अत्र ल्याएर त 4 बजी ल्याउँछ यार बाख्री, 3 बजी खुवाउँछ। बाख्रीहरू कता लग्यो यार उनीहरूले? ले यति बेला यार मान्छेहरू उता लगाउँदैछन्, हामीले यता लगाएका छौँ। यता के चर्छन् यार, केही चर्दैनन्, गाह्रो छ गाइज। आग लागेर हो कि यो सब देखिसक्नुहुन्छ, हाम्रो पुरै चारैतिर यस्तै छ कि, माथि पनि हेर्नु त, यो आग लागेर हो कि चारैतिर। हिजो उता पनि लागेको थियो आग, उता उता चारैतिर आग लागेर यस्तो हो कि कुहिरो जस्तो आयो नि त। मान्छेहरू धेरै बिरामी भइरहेछन् यसको कारणले। त्यही भएर आफ्नो सुरक्षा आफैले गर्ने। मेरो कपाल चाहिँ यस्तो छ आज, कपाल अलिअलि बढिरहेको छ कि मेरो, त्यस्तै छ, धेरै सानो बनाइदिएँ नि त मैले। हाम्रो छोटा कुनाली पनि आएको छ उ त्यहाँ, आफ्नो मम्मीसँग छ हेर्नु त, आफ्नो मम्मीसँग छ ऊ त्यहाँ। पछि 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 लाग्दैछ नि त त्यो। हो चल्लाक भन्दा त्यसरी चल्लाक हुनुपर्छ, पछाडि पछाडि लाग्नुपर्ने हुन्छ त्यसरी। गाइजहरू त कसरी गहुँ काटेको छ, यसरी मिलाएर काटेको छ नि त होइन, मस्त कटिङ गरेको छ। गाइज, अब म एक्सर्साइज गर्छु। यसलाई राखौँ साइडमा, यसलाई पनि राखौँ साइडमा। फेरि देखिन्छ हाम्रो नेचुरल बडी। कस्तो कालो आउँदैछ कि गोरो आउँदैछ?
कालो।
कालो तर उठाउँछ म। सो गाइज, अब गर्छु म एक्सर्साइज अलिकति होइन। कस्तो छ त मेरो बडी? सो देख्न सक्नुहुन्छ, नेचुरल बडी हो नि त फेरि होइन गाइज, पातलो। सो अब म गर्छु अलिकति, घरलाई पनि साइड राखौँ। सो 15 भने धेरै हुन्छ होइन। अब गर्छु म एक हातले गाइज। मात्र 3वटा भयो गाइज। खुट्टै थक्या। सो गाइज, पसिना निक्ल्यो हेर्नु त, पसिना निक्ल्यो अलिअलि। पहिलो दिन हो नि त आज। कस्तो लाग्यो त गाइज? सो गाइज, आजको लागि यति नै। अब डेली डेली गर्नेछु म होइन, एक हप्ताको लागि कस्तो हुन्छ मेरो बडी। सो गाइज, आज चाहिँ धेरै एक्सर्साइज गरियो होइन, हेर्नु सक्नुहुन्छ। सो अब यसरी नै डेली गऱ्यो भने अलिअलि हुन्छ। पातलो छ नि त म, त्यही भएर हो साथीहरू। सो होइन, धेरै थाकिन्छ।
कपडा लगाउँछु म। 5:30 भइसक्यो, अब जाउँ घरतिर। घरतिर बाख्री यसको मम्मी खै त अहिले एक्लै छ अहिले त, एक्लै छ अहिले त। कुनाली हाम्रो छोट्टा छोट्टा हे छोट्टा, यसलाई रुगा खोकी लागेको छ कि, यसलाई सास फेर्नै सकेको छैन यसले। यो बाटो गइन्छ कि नै खै हेरौँ होइन। ए पछि पछि आज मेरा भाइ मुस्किल मरियो एउटा काँडा भिज्यो। आयो आयो आयो, एमा कानमा काँडा गयो। राइट, फाइनली निक्लिएँ यार म त यस्तो ठाउँबाट। कति काँडाहरू गयो मेरो अब शरीरमा, त्यो घर गएपछि थाहा हुन्छ। जाउँ माथि। उ त्यो तेरो मम्मी, जा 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 जा। यो खाँदैछ पुइयो, यसलाई भन्छन् पुइयो। यस्तै हो पहाडतिर त के के खान्छन् के खान्छन् यार, हेर्नु त। यो घाँसबाट के फल मिल्ने हो हेर्नु, यसलाई भन्छन् पुइयो, पुइयाको रुख। अब योमा दानाहरू हुन्छन् सानो सानो रातो रातो, म देखाउँछु। ल फाल त फाल त फाल त, छिट्टो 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 फाल। यस्तो हो कि जङ्गलतिर काफलहरू पनि पाकिरहेको छन् बिस्तारै। ल पहिलो दाना मलाई पाएँ यार। यो पनि काफल जस्तै हुन्छ गाइस, हेर्नु त, काफल जस्तै हुन्छ कि यो पनि। तर धेरै पाकेपछि मिठो हुन्छ यो पनि, मिठो हुन्छ यो पनि। धेरै पाकेको छैन नि त, पुरा पाकेको छैन, त्यही भएर यो अमिलो हुन्छ, अमिलो हो, भित्र यस्तो दाना आउँछ, काफल जस्तै हो कि यो। मस्त पाकेको छैन कि यो, काँचै छ। गाई ढुक्कुर हेर्नु त, त्यहाँनिर उडिसक्यो यार हात लगाउने बित्तिकै। यति सल्लाह हुन्छन् गाइस पहाडतिरको चराहरू, सबले मार्छन् त, त्यही भएर सल्लाह हुन्छन्। हात लगाउने बित्तिकै उडिगयो। 6:30 भइसक्यो, बाख्री बाँधेर सनसेट भइरहेछ हेर्नु त। ओहो दामी भ्यू आएको छ।